चिनिया धार्मिक गुरु पन्चेन लामा ग्यात्सेन नोर्बु नेपाल आउने भनिए पनि अचानक भ्रमण रद्द हुन पुगेको छ। बिहिबारदेखि राजधानीमा सुरु भएको नानहाई बुद्धिज्म राउन्ड टेबलमा सहभागी हुन उनी नेपाल आउने भनिएको थियो, तर सरकारी तहबाट नै अन्तिम समयमा लामाको भ्रमण रोकिदिएको दावी गरिएको छ। उनी भारत निर्वासनमा रहेका 14औं दलाई लामाले उत्तराधिकारी घोषणा नगरेका तर चीन सरकारले नियुक्ति गरेका धर्मगुरु हुन्। उनलाई धर्मगुरुको रूपमा चीनले नेपाल ल्याउन चाहेको थियो भने नेपाल आउने सम्पूर्ण तयारी पनि पूरा भएको थियो। लुम्बिनी विकास कोषका अध्यक्ष लार्क्या लामाले प्रधानमन्त्रीको तहबाट नै लामाको भ्रमण स्थगित गरिएको कुरा आफ्नो जानकारीमा आएको बताए। भ्रमण के कारणले रोकियो भन्नेबारे ठ्याक्कै जानकारी नभए पनि उच्च स्तरीय दबावका कारण अन्तिम समयमा रोकिएको उनको भनाइ छ। उनले भने, यो हाई लेभलको कुरा हो, अरू कुराहरू मलाई केही थाहा छैन। गृह मन्त्रालय स्रोतले पनि धर्मगुरु लामाको भ्रमण स्थगित भएको बतायो। मन्त्रालय स्रोतका अनुसार उनी आउने सुरक्षा व्यवस्था सहित सबै तयारी पूरा समेत भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभन्दा पहिले नै धर्मगुरु पन्चेन लामा नेपाल आउने कुरा तय भएको थियो। प्रधानमन्त्री ओलीले पनि धर्मगुरु लामा आउनेमा सहमति जनाएका थिए, तर उनी फर्केपछि परिस्थितिमा परिवर्तन आयो र उनलाई नेपाल आउन नदिने सरकारी स्तरबाट नै निर्णय भएको स्रोतको भनाइ छ। लुम्बिनी विकास कोषको एक अधिकारीले भने पन्चेन लामा आउने कुराको जानकारी आधिकारिक रूपमा नआए पनि अनौपचारिक रूपमा तयारी गर्न भनिएको थियो। त्यसमा कोषका अध्यक्ष लार्क्या लामा आफै लाग्नु भएको थियो, तर अहिले आएर अध्यक्ष लामाको दावी छ, हामीले कुनै तयारी गरेका थिएनौँ। पन्चेनको नियुक्तिलाई तिब्बती लगायत अन्यहरूले स्वीकार गरेका छैनन्। उनको नियुक्तिमा विवाद भइरहेको छ। पन्चेनको नियुक्तिमा भारत, अमेरिका लगायत देशहरूका बौद्ध मार्गीहरूले आलोचना गर्दै आएका छन्। चीनले उनलाई नेपाल ल्याएर दलाई लामा जस्तै स्थापित गर्न खोजेको बताइन्छ। उनी नेपाल आउने भएपछि भारत र अमेरिका सक्रिय भएर त्यसलाई रोक्न नेपाल सरकारलाई दबाब दिएको स्रोतले जनाएको छ। यसअघि लुम्बिनीमा हुने एउटा कार्यक्रममा दलाई लामा आउने भएपछि चीनले यसै गरी रोकिएको थियो। दलाई लामालाई लुम्बिनी आउन रोक लगाएपछि सो कार्यक्रम स्थगित नै भएको थियो। अमेरिकी संस्था लारेट्स एन्ड लिडर्सको आयोजना तथा लुम्बिनी प्रदेश सरकारको समन्वयमा 2080 फागुन 28 र 29 गते बालबालिका विकास र शान्तिको लागि शिखर सम्मेलन हुने तय भएको थियो। सो कार्यक्रममा दलाई लामा आउने भएपछि नेपालको भू राजनीतिक तरङ्गित भएको थियो। दलाई लामा आउने भएपछि नेपाल स्थित चिनिया दूतावास सक्रिय भएर त्यो कार्यक्रम नै स्थगित गराएको थियो।